नेपालमा कारको बजार वार्षिक 15 देखि 16,000 युनिटको हाराहारीमा देखिन्छ। 15 देखि 16,000 हाराहारी युनिटको मार्केटमा करिबन 12,000 युनिट चाहिँ विद्युतीय सवारी साधनहरू हुन थालेका छन्। यी विद्युतीय सवारी साधनका कारण विश्वभर इभी एडप्टेसनमा नेपाल दोस्रो ठुलो कन्ट्रीको रूपमा परिचित भइसकेको छ। तर केही मानिसहरूको बुझाइमा यी विद्युतीय कारहरू सहरी क्षेत्रमा मात्रै बिक्छन् भन्ने छ। यसको वास्तविकता के छ, ग्राउन्ड रियालिटी के हो भन्ने कुरा बुझ्नका लागि चाहिँ गाडीका सोरुमहरू र व्यापार हुने बजारहरूमा हामी ओर्लिनुपर्ने हुन्छ। त्यही ओर्लिने दौरानमा मेरो अटोले मोफसलमा हुने कारको कारोबारलाई कसरी भइरहेको छ, उपभोक्ताले के खोजिरहेका छन्, विक्रेताहरूले कसरी काम गरिरहेका छन्, बिक्री पछिको सेवामा उनीहरूले के के काम गरिरहेका छन्, उनीहरूका समस्या के छन्, उपभोक्ताका अप्ठ्यारा के छन्, यी सबै कुराहरू बुझ्ने हाम्रो प्रयास छ। आउनुहोस्, सबैभन्दा पहिला यहाँका उपभोक्ता, यहाँका सोरुमहरूमा बसेर गाडी बेच्नेहरू के भन्छन् सुनौँ।
विगत 13 वर्षदेखि चितवनमा अटोएस प्राइभेट लिमिटेड मार्फत टोयोटाको आधिकारिक डिलर लिएर हाम्रो नयाँ अत्याधुनिक सुविधा सहितको बिल्डिङ बनाएर यस बिल्डिङबाट सेल्स र हाम्रो पछाडि सर्भिस गरेर एकै ठाउँबाट कस्टमरलाई हामीले सुविधा दिइरहेका छौँ। यहाँ आउने कस्टमरहरू अहिले ह्याप्पी नै हुनुहुन्छ।
इभी लन्च भएसँगै हामीले यस चितवन क्षेत्रमा चाहिँ अराउन्ड 12 युनिट्स जस्तो हामीसँग बुकिङ छ भने आजको दिनसम्ममा हामीले चारवटा जति चाहिँ डेलिभरी गरिसकेको छौँ। अहिले करेन्ट सिनेरियो अनुसार चाहिँ लाइक हाम्रो सुजुकीमा चाहिँ इभी र आइस गाडीको चाहिँ प्यारलल नै सेल्स भइरहेको छ।
हामी चाहिँ अब 1.5 इयर्स जति चाहिँ भयो इस्टाब्लिस भएको चितवनमा। अहिले 150 प्लस चाहिँ प्रडक्ट हामीले सेल गरिसक्यौँ। सेल्स सँगसँगै सर्भिस पार्ट्सहरू पनि सबै हाम्रो सोरुमसँगै एट्याच भएको पछाडिको सेक्सनमा चाहिँ हाम्रो फुल्ली सर्भिस्ड हो। दुईवटा चाहिँ अहिले चाहिँ हाम्रो फास्ट चार्जर चाहिँ प्रोभाइड गरिरहेको छौँ। डिपालको सर्भिस सेन्टर भनेर अब हाम्रो यो सोरुमसँगै एलोकेट भएको पछाडि चाहिँ त्यसले गर्दाखेरि हजुरलाई सेल्स प्लस सर्भिसेस दुइटै हामीले नै प्रोभाइड गराउने भयो।
हेलो, मेरो नाम मिलन कँडेल हो। म चाहिँ अब लिप मोटरको सेल्सम्यान, एज अ सेल्सम्यान काम गर्दैछु यहाँ। अनि हाम्रो चाहिँ अहिले लिप मोटरको चाहिँ गाडी चाहिँ आउट अफ स्टक भएको छ, अनि अब नयाँ स्टकहरू आउँदैछ। अनि अब हाम्रो लिप मोटर B10को चाहिँ प्राइस पनि घटेको छ 5 लाखले। चितवनमा चाहिँ अब लिप मोटरको धेरै डिमान्ड बढिरहेको छ, मार्केट पनि राम्रो छ।
नमस्ते, म चाहिँ नरेश प्रजापति, युनाइटेड अटो कन्सर्न प्राइभेट लिमिटेडमा एज अ सेल्स एक्जिक्युटिभ काम गर्दैछु। अहिले हाम्रो यो ओमोडा जेकोलेजहरूको नयाँ प्रडक्टहरू जस्तै ओमोडा E5 pro, जेको J60हरू नयाँ लिएर आएको छ। कस्टमरहरूको सर्भिसको लागि चाहिँ हाम्रो छुट्टै सर्भिस सेन्टर प्लस उहाँको लागि चार्जिङको फेसिलिटी सबै प्रोभाइड गरिरहेको छौँ। अहिले चाहिँ मार्केटमा अहिले हाम्रो ओमोडा E5 pro, जेको J5, J60 सबै अहिले चाहिँ कस्टमरहरू धेरै मन पराइराख्नु भएको छ।
नमस्ते, म सम्पदा आमगाई। म चाहिँ यहाँ विगत 3 वर्षदेखि युरो अटोमोटिभ प्राइभेट लिमिटेडमा एज अ सोरुम इन्चार्जको रूपमा कार्यरत रहेको छु। हाम्रो गाडीहरू चाहिँ एकदमै बजेट फ्रेन्डली अनि कस्टमर फिडब्याक पनि यति धेरै राम्रो छ। हाम्रो नर्मली रिफरल कस्टमरहरू चाहिँ बढी आइराख्नु भएको छ कि यो गाडी लन्च भएको एक वर्षमा नै चितवनबाट 100 प्लस सेलिब्रेसन गर्न सक्सेस भएको थियौँ र अहिलेसम्म चाहिँ हाम्रो 169 प्लसवटा गाडी चाहिँ गइसकेको छ। भिगो गाडी चाहिँ हाम्रो अलमोस्ट 6 टु 7 मन्थ भयो हामीले डेलिभर गर्न थालेको। त्यस्तै 69वटा जति चाहिँ डेलिभर भएको छ। जस कस्टमर फिडब्याक राम्रो छ।
नमस्ते, मेरो नाम चाहिँ प्रवीण दाहाल, घर चाहिँ चितवनै हो, नारायणघाट। त्योभन्दा अगाडि चाहिँ मैले 2001 मोडलको चढ्थेँ ल्यान्ड रोभर। त्यो चाहिँ मैले लगभग 2 वर्ष जस्तो चढेँ। अब वातावरणै त्यस्तो आयो, सबैले इभी चढ्न थाले, फ्युलको भाउ बढ्न थाल्यो। मेन कारण त त्यही नै हो। अब अरू कम्फर्टेबल टाइपमा अब चिनिरहेको दाइहरूको सोरुम हो, राम्रै सर्भिस छ, गाडी पनि राम्रै बेचिरहनु भएको छ, एमजीको मार्केट पनि छ। अनि अर्को कुरो अलिकति विश्वासिलो लागेर नै हो। सर्भिसको लागि पनि अब आफूले चिनेको दाइहरू भनेपछि अलिकति केही भन्न पायो, पछि केही भयो भने त्यो हिसाबले नै हो।
नमस्ते, मेरो नाम निरज रुपाखेती। म यहाँ युनाइटेड अटो कन्सर्न एमजी सोरुमको सोरुम इन्चार्ज। चितवनमा चाहिँ सेल्स, सर्भिस र हजुरको पार्ट्स एकै ठाउँमा गरेर गाडी बिक्री गरिरहेको छौँ, मर्मत पनि गरिरहेको छौँ र कस्टमरहरूलाई हामीले त्यही अनुसारको सुविधा पनि दिइरहेको छौँ। एमजी सोरुम अहिले चितवनमा एकदम राम्रो बिक्री गरिरहेको छौँ। आज पनि मैले दिनमा पाँचवटा गाडी डेलिभरी गरिसकेको छु। हाम्रो यस सोरुममा चाहिँ कस्टमरहरू पनि एकदम ह्याप्पी नै हुनुहुन्छ, उहाँहरूको कम्प्लेनहरू यताउति केही पनि छैन, होइन। अनि बजेट भाषण अहिले जुन अस्ति भर्खरै भयो, त्यसपछि चाहिँ हाम्रो सेल्स पनि अलिकति बढेको छ।
नमस्कार, म विवेक ढकाल, सेल्स कन्सल्टेन्ट, पिनाकल ट्रेडिङ कन्सर्न भरतपुर बसन्त चोकबाट। अहिले चाहिँ हामीसँग सबै गाडीहरू पेट्रोलमा पनि इभीमा पनि धमाधम गइरहेको छ, डेलिभरी भइरहेको छ। कस्टमर सेटिस्फ्याक्सन चाहिँ 100% जस्तै छ लगभग लगभग। अब एकाध केही हुने त त्यो छुट्टै छ, नभए हाम्रो हुन्डाइकोमा चाहिँ एकदम कस्टमर सेटिस्फ्याक्सन एकदम राम्रो छ। 3S नै हाम्रो यही बसन्त चोकमै छ। सेल्स, सर्भिस, स्पेयर पार्ट्स सबै थोक एकदम अभाइलेबल छ। हजुरहरू भिजिट गर्न सक्नुहुन्छ।
नमस्कार, म Hariprasad Sharma, Euro Green Motor Private Limited, हाम्रो बिवाडी चितवनको प्रबन्धक। हामी यहाँबाट चाहिँ बिवाडीको गाडी सबै मोडलहरू चाहिँ हामी यहाँबाट सेल्स गर्छौँ। मार्केटको सिनारियो, डिजल पेट्रोलको चाहिँ जुन प्राइसिङले गर्दाखेरि चाहिँ इभी गाडीमा चाहिँ एकदम धेरै क्रेज बढेको चाहिँ छ। चितवन आउटलेटबाट लगभग लगभग 1000 युनिट गाडी प्लस बेचिसकियो। अब यसमा लगभग कम्प्लेन भनेर हामीसँग चाहिँ छैन त्यस्तो। नेपालकै नम्बर 1 वर्कसप सेल्स सर्भिस र स्पेयरमा पर्छौँ हामी चाहिँ चितवन डिलर चाहिँ। वर्कसपमा त्यो क्याफेदेखिबाट लिएर मिनिमार्टदेखिबाट लिएर गेमिङ जोनदेखिबाट लिएर त्यहाँ हजुरको चाहिँ सबै कुराहरू एभ्रिथिङ हाम्रो एकदम चाहिँ सिस्टमेटिक तरिकाले अब स्टाफको पनि चाहिँ एउटा पहिचान हुने ड्रेस कोडसहित हामी त्यसरी चाहिँ लागिरहेको छ।
हामीले उपभोक्ता र यहाँका विक्रेताका कुरा सुन्यौँ। सुविधा सम्पन्न सोरुम र त्यही अनुसारको सर्भिस इन्फ्रास्ट्रक्चर तयार गरेर बसेका यहाँका व्यवसायीहरू अटो बिजनेसलाई कसरी हेर्छन्, नयाँ इनर्जी भेहिकलको उदाउँदो बिक्रीलाई उनीहरूले कसरी हेरेका छन्, आउनुहोस् छलफल गरौँ। स्वागत छ कार्यक्रममा। मेरो अटोले यो कार्यक्रम गरिरहेछ जुन ग्राउन्ड रियालिटी भन्छ। त्यो ग्राउन्ड रियालिटी भनेको मेरो अटोको अटोमोबाइल क्षेत्रको ग्राउन्ड रियालिटीको कुरा गरेको हामीले जहिले पनि प्राथमिकता केमा दियौँ भन्दा केन्द्रमा बसेर इम्पोर्टरले जुन सामान ल्याउँछ त्यसले ल्याएको सामान कस्तो ल्याउँछ, कुन क्वालिटीको ल्याएको छ, कुन प्राइसमा ल्याएको छ अनि उसले कसरी डिस्ट्रिब्युसन गरिरहेछ त्यहाँबाट भन्ने कुरालाई जहिले पनि केन्द्रमा राखेर समाचारहरू सम्प्रेषण गर्दै आयौँ। तर अटोमोबाइल क्षेत्रको त्यो त एउटा सानो हिस्सा मात्रै थियो। त्यो ठुलो हिस्सा त जहाँ कन्ज्युमरको हातसम्म, कन्ज्युमरको घरसम्म गाडी पुर्याउने जिम्मेवारी वहन गर्नेहरूको काँधमा छ। र अटोमोबाइल बिजनेसलाई एज अ मेरो अटोको सम्पादकको रूपमा मैले कसरी बुझेको छु भन्दा यो तपाईँहरूले गाडी बेचेको होइन, यो तपाईँहरूले दायित्व बेचेको हो। तपाईँहरूले बेचेको गाडी जसले किन्छ त्यो मान्छेले चाहिँ जति समयसम्म उसले त्यो गाडी चलाउँछ त्यति समयसम्मका लागि दायित्व तपाईँहरूले उठाइरहनु भएको छ। मैले अहिले भर्खर पनि देखेँ अहिले कन्डिसनमा केही ब्रान्डका गाडीहरू जुन यो गाडी त मैले किन्नु भएको छ, किन किनेको भनेर मैले सोध्दै गर्दा उहाँहरूले के भन्नुहुन्थ्यो भने यो हामीले बेचेका थियौँ, अहिले उहाँले बेच्न ल्याइसकेपछि त हामीले कसै न कसै गरी किन्नु पर्यो, उहाँले अर्को गाडी किन्ने वातावरण क्रिएट गरिदिनु पर्यो, त्यसका लागि पनि हामीले किन्यौँ भनेर भन्नुभयो। त्यो मेरा लागि एउटा अर्को ग्राउन्ड रियालिटी थियो। त्यसैले एउटा चितवन चाहिँ खास गरिकन अटोमोबाइल क्षेत्रको मात्रै नभएर नेपालको वित्तीय हबको रूपमा विकास हुँदै गएको हामीले देख्छौँ। यो भरतपुरको लाइनमा हामीले हेऱ्यौँ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको हरेक घरमा बोर्ड झुन्डिएको हामी पाउँछौँ भने यहाँबाट अगाडि जाँदा अटोमोबाइल क्षेत्रको फेरि हरेक घरमा जस्तो बोर्ड हामी देखिरहेका छौँ। म केही साता अगाडि चितवन आउँदाखेरि होइन अब चाहिँ हामी चितवनमा एउटा प्रोग्राम गर्नुपर्छ भन्ने लाग्यो र हामीले पोखरामा भर्खरै मात्रै एउटा मोटर र्याली पनि गरेका थियौँ र पोखरा पछाडि हामी उपत्यका बाहिर निस्केर अलिकति ठुलो स्केलमा के भइरहेछ भनेर हेरेको र रिपोर्टिङ गर्ने सिलसिलामा चाहिँ हाम्रो यो बसाइ एकदम छोटो बसाइका लागि हामीले हजुरहरूलाई यहाँ रिक्वेस्ट गरेको हो। यसमा चाहिँ खास गरिकन काडाका अध्यक्षज्यू, काडाका निवर्तमान अध्यक्षज्यू, अब गोपाल दाईलाई चाहिँ मैले नाडाको प्रतिनिधिकोबाट धेरै चिन्छु, किन भन्दा उहाँ नेसनल लेभलमै गएर नाडाबाट प्रतिनिधित्व गरिसक्नु भएको छ, सँगसँगै युवा उद्यमी पनि हामीसँग जोड्नु भएको छ। सबैजनालाई म स्वागत गर्दै म यो कार्यक्रममा एउटा प्रश्नैबाट सुरु गर्छु। अब यो प्रश्न चाहिँ म सबैभन्दा पहिला राजन सरलाई सोध्न गइरहेको छु। राजन सर, चितवनलाई एज अ अटोमोबाइल हबको रूपमा आजको दिनमा आइदिँदाखेरि तपाईँ यहाँ बसेर व्यापार गरिरहँदा तपाईँले यसलाई कसरी हेर्नु भएको छ र यो कहाँसम्मको रेसमा छ चितवन बजार, मलाई अलिकति भनिदिनुहोस्।
धन्यवाद। सर्वप्रथम त आज यो चितवनमा तपाईँले यो एउटा महत्त्वपूर्ण कार्यक्रम गरिदिनु भएकोमा यसको लागि हामी चितवनको अटोमोबाइल व्यवसायीहरू धेरै आभारी छौँ मेरो अटोमोबाइलप्रति। चितवनको हिजोको इतिहास हेर्नुहुन्छ भने गाडी मैले नै गाडीको व्यापार सुरु गर्दा चितवनमा म नै एउटा पहिलो गाडीको डिलरको काम गर्ने व्यापारीको रूपमा सुरु गरेको थिएँ।
जुन चाहिँ लगभग 56-57 सालतिरको कुरा हो, आजभन्दा लगभग 27-28 वर्ष अगाडिको कुरा हो। त्यति बेला हातमा गन्न मिल्ने ग्राहकहरू थिए, सबैको घर घरमा गाडी बेच्न जानुपर्ने अवस्था थियो। गाडी किने पनि मान्छेले गाडी किनेर सही चोकमा भाडामा लगाउने चलन थियो, प्राइभेट गाडीलाई नै आम्दानी पनि हुने, आफूले पनि चढ्ने भन्ने ड्युल पर्पजमा मान्छेले लिन्थे। तर बिस्तारै चितवनमा एउटा चितवन चाहिँ मेडिकल सिटी, मेडिकल हबको रूपमा जुन विकास हुँदै गयो, त्यसले गर्दा यहाँ चाहिँ डाक्टर पढ्न आउने, डाक्टरहरू यहीँ आउने धेरै भएको भएर हामीले चाहिँ डाक्टरलाई बढी मार्केटिङ गर्ने अवस्था रह्यो र गाडीको अलिकति भोल्युम बढ्न गयो। र हिजोको दिनमा चितवनमा एउटा ब्याङ्किङ सेक्टर पनि लगानी गर्ने थिएन। त्यति बेला मैले नै फाइलहरू बोकेर हेटौँडा स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गएर फाइल पास गराएर ल्याएर यहाँको ग्राहकहरूलाई लोन सुविधाहरू त्यसरी दिनुपर्ने अवस्था रहेको थियो। तर चितवन चाहिँ आजको दिनमा नेपालकै एउटा सेन्टर र एउटा व्यापारिक हबको रूपमा र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले, जुन बसाइ सराईको हिसाबले पनि नेपालकै अग्रणी सिटीको रूपमा रहेको हुनाले चितवनमा चाहिँ यो अटोमोबाइल सेक्टरको व्यापार धेरै नै अगाडि बढिसकेको अवस्था छ। कोभिडभन्दा अगाडिको अवस्था राम्रो अवस्था थियो र कोभिड पछि चाहिँ अवस्था बिग्रिँदै गयो र गभर्मेन्टको पनि जुन डलर क्राइसिसले गर्दा जुन श्रिङ्क हुन गयो मार्केट सेयर, र आजको अवस्थामा चाहिँ कोभिडको अवस्थाभन्दा अगाडिको अवस्थामै नपुगे पनि त्यसकै हाराहारीमा अहिले मार्केट पुगिसकेको छ। अब आउने दिनमा चाहिँ यो मार्केटको ग्रोथ चाहिँ लगभग 12 देखि 15% को चाहिँ ग्रोथ देखिन्छ प्रत्येक साल। चितवनमा अझै पनि ठुलो इन्फ्रास्ट्रक्चरहरू बन्दैछ, जुन नेपालकै ठुलो क्रिकेट रङ्गशाला, नेपालकै सबभन्दा ठुलो अडिटोरियम हल, हस्पिटलहरूको जुन विकासहरू जुन भइरहेको छ, यसले गर्दाखेरि डेफिनेटली चितवनको चाहिँ अटोमोबाइल सेक्टरको भविष्य चाहिँ धेरै सम्भावना छ। र as a Chitwan centrally located भएको भएर पनि चितवन चाहिँ एउटा यातायातको चाहिँ भनौँ न ट्रान्जिट पोइन्टको रूपमा पनि डेभलप हुँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अटोमोबाइल सेक्टरको चाहिँ भविष्य धेरै नै छ।
हस्, म गोपाल सरबाट आएँ। तपाईँ यहाँबाट उठेर माथि केन्द्रमा नाडामा पनि जानुभयो, सँगसँगै तपाईँको लामो लेगेसी चाहिँ अटोमोबाइलको कम्प्लिट सोल्युसनमा पनि जोडियो। अहिले पनि तपाईँ त्यसको एउटा विङ्सलाई महासङ्घको रूपमा नेतृत्व गर्नुहुन्छ मेकानिक्सहरूको।
हजुर,
चितवनमा यो स्पेयर पार्ट्स र सर्भिस इन्डस्ट्रीलाई चाहिँ कसरी मान्छेले बुझेका छन् र यहाँका व्यवसायीले यसलाई कसरी हेरेका छन् र कसरी काम गरिरहेका छन्?
धन्यवाद। सर्वप्रथम त हजुरलाई जुन चितवनलाई यहाँ पनि केही सम्भावना छ भनेर आउनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र चितवनमा अहिले राजनजीले भने जस्तै राजनजी र म चाहिँ दोस्रो पुस्ता हो, उहाँहरू पनि अटोमोबाइलसँगै जोडिनु भयो, म पनि त्यस्तै भयो। बुवाले यहाँ आएर वर्कसप गर्दा त्यो वर्कसपहरूको भनौँ न पूर्वाधार भने केही थिएन। एउटा पम्प बनाउनु पऱ्यो भने इन्डियाको बेतिया जानुपर्ने, इन्जिन बनाउनु पऱ्यो भने इन्डिया नै लिएर जानुपर्ने, वीरगन्ज र बुटोल त पछि गएको। तर अहिलेको सिनारीमा ती सबै खालका पूर्वाधारहरू हामीसँग छन्। हामीसँग अहिले नभएको भनेको के हो भने अझ पनि नेपाली युवाहरूमा यो पेसाप्रति आकर्षण अझ पुगेको छैन। कारण के भन्दा हिजो यो अलि फोहोर मैलोको काम जस्तो लाग्थ्यो मान्छेलाई, उहाँ टाढा हुनुभयो। आज यो पेसा राम्रो छ, तैपनि युवाहरूलाई आकर्षण गर्न सकिएको छैन। र स्पेयर पार्टको कुरा गर्दाखेरि यो जुन खुल्ला नाकाले हामीलाई धेरै अप्ठ्यारो पारेको छ। चितवन पनि भारतीय बोर्डरबाट धेरै टाढा छैन, हाम्रा धेरै व्यवसायीहरूलाई अप्ठ्यारो छ। के भन्नुहुन्छ भने यहाँ कुनै गाडी बनाउनु पर्यो, सर्भिस गर्नु पर्यो भने इभन मोबिल फिल्टरहरू पनि सुनौलीतिर रक्सौलतिर जाने लिएर आउने, त्यसरी काम गर्दा जसले यहाँ ट्याक्स दिएर बसिरहेको छ, भाडा तिरेको छ, सरकारका सबै कुराहरू गर्ने, तर उसको व्यापार नचल्नुमा एकदमै व्यवसायीहरू त्यति उत्साहित हुन सकेका छैनन्। र अटोमोबाइल पेसामा फेरि पनि अनुरोध के गर्न चाहन्छु भने युवाहरूको अझ आकर्षण बढ्यो भने यो पेसामा र अटो मेकानिक्स पेसा जुन एउटा भनिन्छ हामीले त्यो त गाडी बनाउने डक्टर नै हो, त्यो रूपले नसोचिएको कारणले गर्दा र अरू सामान्य पेसामा अरू पढाइमा लाग्ने यो प्राविधिक ज्ञानतिर नजाँदाखेरि हामीलाई अहिलेको अप्ठ्यारो चितवनमा भनेको छ। यहाँ सम्भावना धेरै छ, सानादेखि ठुला गाडीहरू, कमर्सियल गाडीहरू सबै यहाँ मर्मत हुन्छ। तर अर्को पुस्ता जस्तो मैले मेरो बुवाको त्यो बेलाको त्यो पेसालाई अँगालेर आएँ र अहिलेसम्म चल्न सकेँ। यदि मैले त्यो बेलामा बुवाको पेसा अँगालेको भए बुवा यो पेसाबाटै बाहिरिसक्नु। त्यस्तै अब जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बुवाले गरिरहेको, हिजो पुर्खाले गरेको पेसा सम्हालिदिनु भयो भने भोलिलाई सम्भावना छ, नत्र भने त हामी भारतीय भनौँ न कामदारको नै भर पर्ने अवस्था जस्तो लाग्छ।
Thank you. म इन्द्र सरबाट आएँ।
इन्द्र सर, यो अटोमोबाइलको हब बन्दैछ, अटोमोबाइलको हब बन्दै गर्दा यहाँको जनसङ्ख्या पनि बढिरहेछ, राजन सरले पनि अहिले त्यो कुरा भन्छ, यहाँ सम्भावना पनि त्यत्तिकै छ। अब तपाईँ अहिले संस्थाको काडाको अध्यक्ष पनि हुनुहुन्छ, यहाँभित्रको प्यासेन्जर सेगमेन्ट र यो सार्वजनिक सवारी साधनको सन्तुलन, व्यवसायको सन्तुलन के छ? सार्वजनिक यातायात चाहिँ खास गरिकन चितवनमा चाहिँ दुईटा चिजले हेरिन्छ। भरतपुरलाई हेऱ्यो भने व्यापारिक हबको रूपमा चिनिन्छ, अलिकति पर सौराहा पुग्नुभयो भने फेरि त्यो टुरिज्म हबको रूपमा विस्तार छ। यहाँको चाहिँ यो यातायात क्षेत्रमा खास गरिकन सार्वजनिक यातायात र निजी यातायात जुन प्यासेन्जर भेहिकल सेगमेन्टलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यहाँ चाहिँ के भयो भने बेटरसँग काम गर्न सकिन्छ?
धन्यवाद। मेरो अटोका साथीहरू चितवनमा आएर जुन यो कुराहरू राख्ने मौका दिनुभएको छ यसको लागि धन्यवाद। अघि राजन सरले भने जस्तै हामी चाहिँ हजुरको आजभन्दा लगभग लगभग 30 वर्ष अगाडि जति बेला चितवनमा अटोमोबाइलको बिजनेस एउटा लाइनमा गयो, त्यति बेला एक दुईटा सोरुमहरू थिए र गाडीहरू प्राइभेट गाडीहरू पनि कमर्सियल रूपमा प्रयोग भइरहेका थिए। यो गाडी किन्ने, चोकमा राख्ने, भाडामा लगाउने, त्यस्तो यस्तो खालको कुराहरू, अलिकति निजी गाडीहरू चढ्ने अथवा घरमा राख्ने एकदमै रियर हुन्थ्यो, एक दुईटा मात्रै थियो होला, नत्र भने हामीले यो लायन्स चोक, शहीद चोकमा प्रशस्तै त्यस्तो गाडीहरू, रातो नम्बर प्लेटका गाडीहरू देख्थ्यौँ। समयको मागसँगै बिस्तारै बिस्तारै चितवनमा चाहिँ अघि हाम्रो कुरा भयो जस्तो गौतम बुद्ध स्टेडियम बनिरहेछ, नेपालकै ठुलो हल, अब प्रदर्शनी केन्द्र चितवनमै छ, सिटी हल पनि त्यस्तै राम्रो बनिरहेछ। अनि सबै कुराले डेभलपमेन्ट हुँदै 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 जाँदाखेरि चितवनमा चाहिँ बिस्तारै मान्छेहरूको क्राउड पनि बढिरहेको छ भनेदेखि आर्थिक रूपमा पनि यहाँको पब्लिक चाहिँ एक किसिमले समृद्ध हुँदै गइरहेछ। अब हिजो बिहान हामीले चितवनलाई हेर्दाखेरि यो अन्नको भण्डार हो भनेदेखि हामीले कृषिबाट नै सम्पूर्ण समृद्धि भन्ने कुरा अलिकति गाह्रो कुरा हो, किनभने तुरुन्तै हाम्रो देशमा कृषि उत्पादनले तुरुन्तै रिजल्ट नदिने र यसलाई चाहिँ व्यवसायीकरण गर्न सक्यो भने हुने भन्दाखेरि अब यहाँ चाहिँ कृषि बिक्री गरेर भन्दा पनि यहाँको जमिन बिक्री गरेर विभिन्न ठाउँमा अन्य औद्योगिक कुराहरूमा अथवा विभिन्न व्यवसायमा लगानी गरेर यहाँको मान्छेहरूको यो क्रय शक्ति बढेको कुरा हो भनेदेखि हामीलाई सौरा एउटा टुरिज्म प्लेस त हजुरले हेर्नुभयो भने यो विगत 8-10 वर्षको पिरियडमा सौरामा अहिले चाहिँ लगभग लगभग शुक्रबार, शनिबार अथवा अहिले 2 दिन बिदाले गर्दाखेरि अर्को आइतबार पनि सौरामा नेपालीहरूले गर्दा भरिभराउ भएको अवस्था छ भने अरू दिन भारतीयहरू इन्डियाबाट आएर लगभग बिहाका कार्यक्रमहरू पनि सौरामा भइरहेको अवस्था छ। त्यो अवस्थामा सौरापट्टिबाट होटलहरूले चाहिँ गाडीहरू किन्ने यो वृद्धि त भइरहेको छ भने यतातिर पनि अघि मैले भने अब जस्तो यहाँ व्यवसायहरू फैलिए, हस्पिटलहरू बने, सबै कुराहरू भएपछि मान्छेको क्रय शक्ति पनि बढेको छ। यो अचम्मको ठाउँ छ। काठमाडौँबाट आउँदा हजुर चितवन आउनुहुन्छ, यहाँ आएपछि भरतपुर जानुहुन्छ, नारायणघाट अलिकति त्यो ठाउँ अलिक रमाइलो खालको छ कि यहाँ। अनि नारायणघाट बजार भनेको एउटा पुरानो बजार होइन, जहाँ चाहिँ हाम्रो पुरानो व्यवसायी साथीहरू हुनुहुन्छ, व्यवसाय गरिरहनु भएको छ। त्यहाँ चाहिँ खासमा गरेर घर खर्ची भनौँ न हामीले, जस्तो लत्ता कपडा, मोबाइलहरू अथवा भाँडा बर्तनहरू अथवा पुराना हार्डवेयरहरू पनि नारायणघाटमा छन् भने अहिले जति पनि ब्रान्डिङ सोरुमहरू, ब्रान्डिङ सपहरू खुले सबै भरतपुरतिर गएको छ। यो तरिकाले हेर्दाखेरि हजुरको भरतपुरमा चाहिँ कार किन्नेको सङ्ख्या चाहिँ हजुरको दैनिक वृद्धि हुँदै गइरहेछ, किनभने एक त व्यवसायहरू बढ्दै गइरहेको छ भनेदेखि अर्को चाहिँ तपाईँको जमिनको भाउ पनि त्यत्तिकै बनेको छ, बाटोको पनि एकदमै राम्रो विकास भएको छ, किनभने हिजोको हाम्रो 2 लाइन, मुस्किलले 2 लाइन बाटो अहिले चाहिँ एसियन हाइवे मापदण्डको बाटो बनाएको छ भनेदेखि भरतपुरमा हजुरको प्यासेन्जर कार चाहिँ राम्रो बिक्री भइरहेछ। भरतपुरलाई यो प्यासेन्जर कार बिक्रीको लागि सहयोग भनेको यो अघि राजन सरले भने जस्तो हस्पिटलहरू भयो, अनि प्लस अब अन्य व्यवसायले गर्दाखेरि पनि त्यसमा बिक्री भइरहेछ भने अब सौरामा अघि मैले भने जुन टुरिज्म जुन तरिकाले फैलिएको छ, अनि त्यसपछि अहिले चाहिँ सौराको साथीहरूले चाहिँ चितवनलाई नै परिवर्तन गर्नको लागि जस्तो यहाँबाट देवघाट अनि सिजी अनि माडी इको भिलेज हुँदै एउटा एउटा प्याकेजहरू सौराबाट साथीहरूले गरिरहनु भएको छ। त्यसको साथसाथै सौराबाट लुम्बिनी अनि सौराबाटै टुरिस्ट बसहरू काठमाडौँ छुटिरहेको छ, पोखरा गइरहेछ। त्यसले गर्दा सौरातिर पनि राम्रो मागहरू आइरहेको छ। फेरि अर्को एउटा हजुरलाई मैले भने, यो इभीको तपाईँको कमर्सियल गाडी काठमाडौँ सिन्धुलीमा सबैभन्दा पहिला बिक्री भयो आजभन्दा 5 वर्ष अगाडि। त्यसपछि सबैभन्दा धेरै बिक्री भएको अथवा सबैभन्दा धेरै दर्ता भएको भरतपुरमै हो। अहिले हजुरले भरतपुरबाट हेऱ्यो भने यहाँबाट जनकपुरदेखि लिएर अहिले त हजुरको झापासम्म पनि अब साथीहरूले प्रयास गरिरहनु भएको छ भने यतातिर हजुरको नेपालगञ्जसम्म पनि इभी गाडीहरू यहीँ भरतपुरबाट छुटिरहेछ भनेदेखि अब देशको पनि एउटा सेन्टर पोइन्ट र अटोमोबाइलको पनि हब चाहिँ यो बन्दै गएको छ। अहिले त सौराबहरू अब सानो भयो, किनभने त्यहाँ एउटा ठ्याक्कै स्पेसिफिक ग्राहक हुनुभयो, स्पेसिफिक टुरिस्ट हुनुभयो।
तर यहाँ भरतपुरबाट छुट्याइदिएर अनि सबै साथीहरूले सौरासम्म सेवा दिनुभएको छ। जस्तो नेपालगञ्जबाट गाडी आयो भने सौराको प्यासेन्जर छ भने यहाँबाट झारेको बाटोमा दुःख नदेखिन सौरामै उहाँहरूले ड्रप गरिदिनु भएको छ। नेक्स्ट डे भरतपुर बस पार्कबाटै छुटेको छ। त्यसले गर्दाखेरि हामीले भरतपुर या सौरा भनेर छुट्याउनु पर्ने अवस्था छैन, हाम्रो एउटै छ। भरतपुर, टाँडी, पर्सा अनि नारायणघाट बजार हाम्रो एउटै छ भन्ने यो कमर्सियलको लागि, प्यासेन्जरको लागि चाहिँ हजुरको भरतपुर नै हब भइरहेछ।
हस्, म सन्तोष सरसँग आएँ। मलाई अलिकति इन्ट्रेस्टिङ लागिरहेछ। यहाँ हामी पाँचजना छौँ, पाँचजनामा एजका हिसाबले पनि यङ, व्यवसायमा पुस्तान्तरण गर्दै तेस्रो पुस्ताको अटोमोबाइल व्यवसायीको रूपमा हुनुहुन्छ। तपाईँको नजरबाट यो अघिल्लो पुस्ताले यो बजार, यो चितवनमा खास गरिकन भरतपुर, नारायणघाट, सौरा जे भन्छ यो जिल्ला र यो लोकालिटीमा गरेको व्यवसाय कसरी चलिरहेछ, अब यसलाई चाहिँ कसरी रूपान्तरण गर्न जरुरी देख्नुहुन्छ?
धेरै धेरै धन्यवाद सागर सरलाई। यो ग्राउन्ड रियालिटी कार्यक्रम जुन नामकरण छ आफैमा एकदम राम्रो अनि क्याची लाग्यो, किनभने माइक्रो लेभलमा मात्रै पत्रकारिता भइरहन्थ्यो, संवाद भइरहन्थ्यो। यो चाहिँ ग्राउन्डको कुरा माइक्रो लेभलमा, माइक्रो एस्पेक्टमा सबै लोकल व्यवसायहरूको पनि कुराहरू राख्न खोज्नु भएको छ। त्यो आफैमा चाहिँ एकदमै राम्रो एस्पेक्ट रहेको छ। र त्यही माथि म अब भनौँ न अहिलेको चल्दो टर्म जेन्जीमै पर्छु। अब सरप्राइजिङली आज मैले यो बोल्ने अवसर पाएँ, मलाई थाहा पनि थिएन आज हुँदैछ भनेर, तर एकदम त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले अघि तपाईँले आफूले भन्नुभयो तेस्रो जेनेरेसन जुन हजुरबुवाले सुरु गर्नुभयो मेरो अब पेसा, र म आउँदै गर्दाखेरि बुवा अनि स्वयं सेकेन्ड जेनेरेसन, म तेस्रो जेनेरेसन र एकदमै सेन्सिटिभ जेनेरेसन। सबै जुन सङ्घर्षले इस्टाब्लिस गरेको बिजनेसलाई तेस्रो जेनेरेसनले चाहिँ डिटर्मिन गर्छ कहाँसम्म लाग्ने, कस्तो बनाउने, चाहे त्यो ओह्रालो लगाउने कि माथि उकाल्ने भन्ने कुरा चाहिँ त्यो जुन मेरो काँधमा परेको जस्तो मैले अनुभव गर्छु। र चितवनमा युवाहरूको व्यवसायप्रतिको जुन आकर्षण छ त्यो अलिकति घट्दो क्रममै छ, चाहे त्यो स्टार्टअप होस् र चाहे त्यो कुनै कर्पोरेट होस्। कस्तो भयो भन्दाखेरि हाम्रो जुन पाठ्यक्रम छ पढाइन्छ कम्युनिस्ट सिद्धान्तमा चाहिँ बुर्जुवा शिक्षा कि समथिङ, त्यो शिक्षा भनेर पढाइन्छ। पढाउँदै गर्दाखेरि पनि कस्तो भन्दाखेरि पढ्ने, पैसा कमाउने र रियलमा उद्यमी भन्ने खालको त्यो प्रडक्सन चाहिँ पढाइबाट चाहिँ हामीलाई भएको छैन। त्यसको लागि चाहिने पूर्वाधारहरू शिक्षाले दिनुपर्ने, कलेजहरूले सिकाउनु पर्ने भनेको सिपका, अन्टरप्रेनरसिप स्किल र कर्जा सम्बन्धी, कर्जा कसरी चाहिँ सजिलै लिन सकिन्छ, विभिन्न नीतिहरू छन् नि बनाएका छ बजेटमा, धेरै कुरा छ, त्यसको अवगत हामीलाई छैन। हाम्रो पुस्तालाई, यो जेन्जी पुस्तालाई चाहिँ त्यो कुराको अलिकति सूक्ष्म रूपले ज्ञान भयो भने ती चिजहरूलाई चाहिँ हामीले अध्ययन गरेर त्यसलाई चाहिँ एक्जिक्युट गर्न सक्छौँ। त्यो कुराहरूलाई चाहिँ अलिकति कामप्रतिको चाहिँ आकर्षण बढाउनलाई पनि कामको महत्त्व हामीलाई थाहा नभए हो कि जस्तो पनि छ। बाहिर जाने अवसर पनि मिल्यो, मैले बाहिर पनि गएँ, अस्ट्रेलिया भ्रमण पनि गरेँ। मेरा साथीभाइहरूको जुन त्यहाँको कस्ट अफ लिभिङ हेरेँ, त्यो कस्ट अफ लिभिङ नेपालको भन्दा धेरै नै हाई छ। नेपालमा चाहिँ हामीले त्यही सङ्घर्ष यहाँ गऱ्यौँ भने त्यसको इन्टु टू हामीले यहाँ गर्न सक्छौँ जस्तो लाग्छ। र अलिकति राज्यले हेर्नुपर्ने कुराहरू पनि, राज्य त जोडी नै हाल्छ। राज्यको दायित्व के हुनुपर्छ भन्दाखेरि अलिकति स्टेबल गभर्मेन्ट, स्टेबल नीति यो भयो भने हामीले हाम्रो जेनेरेसनले चाहिँ धेरै त्यस्तो त्यो सङ्घर्ष जुन पछिल्लो दुईवटा जेनेरेसनले गरेर आयो त्यो सङ्घर्ष हामीले अलिकति त्यो एडाप्ट गर्न सक्दैनौँ। हामी त्यो जेनेरेसनको छौँ। त्यस कारणले राज्यले अलिकति स्थायित्व नीति यो गऱ्यो भने यो हुन्छ, अलिकति प्र्याक्टिकली ट्रान्सप्यारेन्टली हामीले काम गर्न सक्छौँ भन्ने खालको त्यो बुझाइदियो चाहिँ सम्पूर्ण व्यवसाय सबै सबै इन्डस्ट्रीमा लागु हुने कुरा नै यही नै।
म रामसरबाट आएँ। नेपाल चाहिँ निकै ब्रान्डै ब्रान्डले भरिएको जस्तो देखिन्छ, किनभने हामी कहाँ कुनै समय 10-12वटा ब्रान्ड थियो, 4-5 वटा। अब आजको डेटमा चाहिँ करिबन 3 दर्जन ब्रान्ड चाहिँ चाइनिज ब्रान्डहरू पनि आएका छन्। यसको मतलब सबैले आफ्नो प्रडक्ट राम्रै छ भन्छ। तपाईँहरूले त्यो इम्पोर्टरसँग एज अ डिलर लिएर यहाँ बेच्दै गर्दा कस्ता खालका चुनौती फेस गर्नुभएको छ? तपाईँले नै भोग्या हुनु परेन, साथी सर्कलमा तपाईँ त संस्थाको लामो समय नेतृत्व गरेको कारणले गर्दा तपाईँ कहाँ आएर गुनासो पनि गरे होला नि धेरैले। कस्तो खालको समस्या यहाँबाट जन्मेको छ?
यसलाई अब हामीले अब खुसी मानौँ कि अब दुःख मानौँ, धेरै ब्रान्ड हुन पनि मोबाइल भए भए ठिकै हुन्थ्यो होला। यो गाडी जस्तो अलिकति लग्जरी सेगमेन्ट र हामी जस्तो सानो मार्केट भएको देशमा चाहिँ धेरै चुनौती नै हुँदो रहेछ। अब हामी यो चितवन फेरि त्यति ठुलो मार्केट भइसकेको मार्केट पनि होइन। आजको दिनमा हिजो गएको साल मोटामोटी लगभग लगभग 1050 जति गाडी बिक्री छ हाम्रो यो भोल्युम। त्यसमा पनि 35% आइसी इन्जिनको मार्केट छ, 65% चाहिँ इभी गाडीको मार्केट छ। पछि लगभग 650 गाडी बेच्ने हो। 650 गाडीमा अब तपाईँले भनिहाल्नुभयो 30वटा ब्रान्ड त इभीको छ भनेपछि चुनौती के छ भन्ने कुरा त थाहा नै छ। फेरि यो मोबाइल जस्तो 6-6 महिनामा यो मोडलहरू नयाँ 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 कम्पनीको आउने भएर त्यो कन्ज्युमर पनि अलिकति अहिले नलियो कि 6 महिनापछि लिएर नयाँ आउँछ कि भन्ने पनि एउटा धेरैमा पाएँ कि त्यो कुरा। अब अर्को कुरा यो धेरै ब्रान्डहरू भएपछि त्यही त हो, अब तपाईँको डिस्काउन्टहरू धेरै हुने होइन, मान्छेले अब सुविधा बढी माग्ने, त्यसले गर्दाखेरि व्यापारीको इन्भेस्टमेन्टै रिस्कमा हुने, त्यस्तो कुराहरू पनि धेरै फेस गरिरहेको छ। त्यसैले ब्रान्ड धेरै हुनुभन्दा बरु कमै हुनु जाति जस्तो चाहिँ लाग्छ। अब हुन त अब भोलि गएर कुन ब्रान्ड मार्केटमा टिक्छ, लङ टर्ममा कुन चिज बस्छ भन्ने कुरा त भविष्यले नै बताउला। हिजोको दिनमा मोटरसाइकल पनि त्यस्तै भएको थियो। चाइनाबाट मोटरसाइकल आउँदा हामीले पनि चाइनिज मोटरसाइकल बेचेकै हो, ट्रकका ट्रक मोटरसाइकल झारेर बेचे आयो। अब पछि गर्दा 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 यस्तो चिज पनि यस्तो समय पनि आयो कि buy one get one free, एउटा किन्दा एउटा फ्री भन्ने मोटरसाइकल नै आयो। त्यसले गर्दा व्यवसाय नै तहस नहस भयो। यो चाहिँ गाडीमा चाहिँ नहोस्, सबैले राम्रो प्रडक्ट ल्याओस्, राम्रो सुविधा दियोस् कस्टमरलाई, हुने चिज चाहिँ राम्रो प्रडक्ट चाहिँ ल्याउनलाई गभर्मेन्टले पनि एउटा पोलिसी ल्याओस्। सायद मैले यो बजेट भाषणमा नि सुने, एउटा गाडी ल्याउँदाखेरि एउटा विशेष मापदण्डको सेफ्टी फिचर्सहरू सम्पूर्ण चिज भएर एउटा इन्भेस्टरलाई चाहिँ एउटा इन्फ्रास्ट्रक्चरमा पनि लगानी गरेर लाउने र सुनिश्चितता गर्ने कन्ज्युमरलाई त्यो ब्रान्ड चाहिँ राम्रो छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। यो चिजमा चाहिँ अगाडि बढ्दा कस्टमरले चाहिँ राम्रै सुविधा पाउँछ भन्ने लाग्छ।
इन्द्र सर, तपाईँलाई मेरो त्यही क्वेसन्सको एउटा पाटो मैले फेरि सोधेँ। तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ, हाम्रा साथीहरूले गाडीको आधिकारिक विक्रेता बनेर आउने इम्पोर्टर बिचको सम्बन्ध तपाईँहरू कहाँ गुनासोवाला सम्बन्ध छ कि ह्याप्पीवाला सम्बन्ध धेरै छ, अलिकति भनिदिनु न।
धन्यवाद। यो चाहिँ अलिक ट्रिकी लाग्यो मलाई, किनभने इम्पोर्टर र डिलरको सम्बन्ध भनेको कस्तो हो भने डिलरले जहिले पनि धेरै पायो हुन्थ्यो भन्छ, इम्पोर्टरले कम दिनु पर्यो हुन्छ, यो सिम्पल कुरा हो। तर यहाँ एक दुईवटा के भइरहेछ भने जस्तो इम्पोर्टरले कहिलेकाहीँ डिलरलाई ओभरल्याप गरेर आफै गाडी बिक्री गरिदिएको छ क्या। जस्तो यहाँ डिलर हुँदाहुँदै यहाँको ग्राहकलाई कहीँ कतैबाट सम्बन्ध भयो भने आफै गाडी बिक्री गरिदिएको छ। त्यसले गर्दाखेरि कुनै कुनै डिलरहरू अलिकति समस्यामा परेको छ। तर आजको दिनमा जुन अलिकति इस्टाब्लिस भइसकेको छ इम्पोर्टर पनि र डिलर पनि, अघि नै भन्न 30-35वटा ब्रान्ड आइसक्यो भनेदेखि इम्पोर्टर पनि आज आएको भोलि रहला नरहला भन्ने थाहा छैन, अथवा अर्को ब्रान्ड ल्याइदिन्छ अथवा मर्ज हुन्छ भन्ने पनि छ। आज एउटा ब्रान्ड ल्यायो, अर्कोले अर्को ल्यायो, भोलि दुइटै मिलेर एउटा ल्यायो, त्यस्तो त्यस्तो पनि अहिले काठमाडौँतिर इम्पोर्टरहरूमा भइरहेछ। भनेदेखि त्यो डिलरले आफैले डेडिकेटेड मैले यही ब्रान्ड गर्छु भनेर आज सोरुम राखेर गर्दाखेरि भोलि उहाँ काठमाडौँमा इम्पोर्टर चेन्ज हुने हो कि अथवा मर्ज भएर दुईटा प्रडक्ट बनाउने हो कि अनि तँलाई दिन्न भन्ने हो कि भन्ने एउटा डर चाहिँ छ। अनि सबैभन्दा समस्या भनेको अरू कुरामा त समस्या छ जस्तो मलाई लाग्दैन। समस्या एउटै हो कि त्यो टेरिटोरी ओभरल्यापिङ भनेको जस्तो मलाई डिलर भनेर एग्रिमेन्ट गरिसकेपछि कुनै डिलरलाई ल तपाईँको लागि यो टेरिटोरी हो भनेर इम्पोर्टरले छुट्याइसकेपछि त्यो टेरिटोरीमा बिक्री भएको सम्पूर्ण जिम्मेवारी डिलरले लिनुपर्नेमा कहिलेकाहीँ इम्पोर्टरले ओभरल्यापिङ गरिदिने अथवा अर्को डिलरले त्यहाँ आएर कम मूल्यमा गाडी बेचिदिने, उसको बचिरहेको मार्जिन घटाएर अर्को डिलरले आएर बेचिदिन्छ नि त, बेचिदिँदाखेरि त्यहाँ भएको डिलरले जुन लगानी गरेर बसिरहेछ त्यसको मार्जिन घट्ने, त्यस्तो खालको समस्याहरू छ। नत्र भने डिलर र इम्पोर्टरको बिचमा अरू कारणले चाहिँ इस्युहरू छ जस्तो मलाई त्यति धेरै लाग्दैन। अब कुनै कुनै इम्पोर्टर पनि एक दुईवटा कुराहरूको मिस्टेक अथवा डिलर पनि एक दुईवटा खराबीले अथवा एक दुईवटा डिलरकै बदमासी, इम्पोर्टरकै बदमासीले एक दुईवटा केसहरू नगन्ने होला। त्यस्तो एकदमै सतहमा आउने खालको ठुलो केसहरू छैन। मेन ठुलो केसहरू भनेको यो विषयमा हो जस्तो लाग्छ मलाई।
यो चाहिँ प्रडक्ट बिक्रीको पाटोबाट इन्द्र सरको कुरा आयो। अब मलाई यो डिलरहरूलाई इम्पोर्टरहरूले ग्यारेज इक्विपमेन्ट, त्यस पछाडि गएपछि यो स्पेयर पार्ट्सको उपलब्धता सब्जेक्टमा चाहिँ कसरी काम गरिरहेछन्, कस्तो खालको हेल्प छ, त्यो कहाँसम्म कति थप तपाईँहरूलाई चाहिने अवस्था हो गोपाल सरबाट चाहिँ?
यसमा चाहिँ जो इम्पोर्टर छ, फेरि मेरो कस्तो रह्यो भने मेरो अनुभव चाहिँ टाटासित रह्यो। सिपर्दी एउटा नेपालमै अग्रणी स्थानमा रह्यो। त्यो खालको हेल्प छ हामीलाई। कुनै प्रोडक्ट आउँछ भने त्योभन्दा अगाडि नै तालिममा लाने, यो स्पेयर पार्टहरू हुनसक्छ भन्ने ती कुराहरू एकदम सपोर्ट छ। तर मेरो यसमा के कुरा छ भने अहिले डिलरकै कुरा आउँदाखेरि अब इम्पोर्टरको त केही नीति बनाउन सरकारले खोजिरहेको छ है, डिलरको पनि नीति बन्न पर्छ कि जस्तो लाग्छ मलाई। कस्तो मान्छेले डिलर पाउने र डिलर दिइसकेपछि त्यो एक वर्षको एग्रिमेन्टमा उसले कति लगानी गर्ने, यहाँ साथीभाइहरूले भन्न सक्नु न त पीडा गाह्रो छ। हाम्रा चितवनमै केही साथीहरू पलायन हुनुभएको, केही साथीहरूले आत्महत्या गर्नुभएको, एकदमै अप्ठ्यारो परिस्थिति छ। र फेरि यो पेसा कस्तो भयो भने ग्ल्यामरस पेसा भयो, जसले पनि ए यो सोरुममा त राम्रै कमाइ हुन्छ होला नयाँ मान्छे झुकिरहन् कि हामी जो पुरानो गरिरहौँ हामी बल्ल बल्ल जेनतेन टिकिरहेछौँ, कसरी टिक्ने हामीलाई चिन्ता छ। नयाँ साथीहरू आउनुहुन्छ एक दुई वर्षमा, त्यसले गर्दा त्यो डिलरबाट गाडी किनिरहँदा आखिर त ग्राहक ठगिने हो नि त। भर्खरै नयाँ आएको इम्पोर्टरबाट गाडी किन्दा नि फेरि ग्राहक ठगिने हो। अर्को कुराहरूले मलाई जोड्नुभयो कस्तो सपोर्ट छ, एउटा आफू सर्भिस सेन्टर चलाएको हिसाबले र मेरो प्रोडक्टको हिसाबले मलाई एकदमै त्यो छ। यहीँ चितवनको केसमा सामान्य केस, अब कुनै स्ट्रिङको केस, केही केसले ती केसहरू आउँछ, ममा जोडिन्छन्, एक महिना दुई महिना गाडी बसिरहेको केस पनि छ। अब इभी गाडी किन्नुभयो तर कस्टमरलाई थाहा छैन नि त, उसले त खालि रेन्ज कति दिन्छ, भित्रका सानो सानो कुरा ए यो सामानलाई त 3 लाख पर्दो रहेछ, यसलाई 4 लाख पर्दो रहेछ, बिग्रेसी थाहा भए, तर त्यो सामान 3 लाख 4 लाख दिएर पाए पनि हुन्थ्यो नि, पाएको अवस्था पनि छैन। यसमा अलि हामी सचेत हुनुपर्ने नै छ, किन भन्दा त्यो सबै परिप्रेक्ष्यले के हुन्छ नि कस्टमर ठगिने हो। त्यो कस्टमर भोलि हामी पनि हुन सक्छौँ। हामीले किनेको प्रोडक्ट त जहाँ पनि बन्छ, जहाँ पनि सर्वसुलभ रूपमा सामान पाइन्छ भन्ने हुनुपर्छ। र अर्को कुरा म नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घको अध्यक्ष भएको हिसाबले के भन्न चाहन्छु भने अहिलेसम्म जति पनि गाडीहरू बनिरहन् डिलरको अथवा इम्पोर्टरको आफ्नो वर्कसपले मात्रै धानिरहेको अवस्था होइन। जुन गाडी बाहिर लोकल वर्कसपमा बन्छ त्यो गाडी नै सक्सेस गाडी हो नेपालमा। र केही कम्पनी जस्तो एसी बर्दीले देशव्यापी रूपमा त्यो लिएर हिँडिरहेको छ, यसरी नै नेपालभरिका मेकानिक्सहरू जो बाहिरका लोकल ग्यारेज भनिन्छ ती मेकानिक्सलाई पनि ट्रेन गर्नुपर्ने आवश्यकता छ। यो किन छ भन्दा अहिले हामीले BS6 ल्याएछौँ। BS6 के को लागि ल्याएको भन्दा त्यो मेन कस्टमरको लागि केही पनि होइन, यो देशको वातावरणको लागि ल्याएको BS6। त्यो BS6 किन्दा महँगो परिसक्यो तर बनाउन नसकेर त्यो फेरि BS6 लाई मोडिफिकेसन गरेर हिजोकै युरो 2, युरो 3, BS2 मा बनाउन गइरहेका छौँ। त्यहाँ अनुगमन छैन कि सरकारको। इभी भेहिकलमा नि भोलि त्यो हुनसक्छ। त्यस कारणले गर्दा यहाँनिर हामी आफ्नो मेकानिक्सलाई सिकाउनु छुट्टै कुरा रह्यो, बाहिरी लोकल वर्कसपलाई पनि सिकाएर अनि बल्ल त्यो कस्टमर ठगिनुबाट जोगिन्छ जस्तो लाग्छ मलाई।
ओके, यो एकदमै सिरियस विषय पनि हो, यो राज्यले पनि ध्यान दिनुपर्ने कुरा हो। म सन्तोष सर भएर आएँ, मलाई युथहरू अब यो खास गरिकन टेक्निकल म्यान पावरमा चाहिँ युवाहरूलाई कसरी कनेक्ट गरेर जान सकिन्छ जस्तो लाग्छ, तपाईँले के सोच्नुहुन्छ?
टेक्निकल कुराहरू भन्ने बित्तिकै एउटा स्टिगमा के बसिसकेको छ भन्दाखेरि अटो मेकानिकल यो मेकानिकल लाइन भनेपछि चाहिँ कालो मैलोको काम हो भन्ने खालको त्यो एउटा स्टिगमा छ। त्यो नभए त्यो यथार्थ पनि भनौँ, त्यसलाई निर्मूल गर्न अथवा चाहिँ देखाउन पहिलो कुरो त प्रफिटेबिलिटी मान्छेले हेर्ने त पैसा हो। पैसा जब बुझ्छ तब न त्यसमा आकर्षण पर्छ। पैसा यसमा कमाउन सकिन्छ, यसबाट यति लाभ हुन्छ भन्ने खालको त्यो एउटा अवेर हामीले गराउन सक्यो, सङ्घ संस्थाहरू मार्फत गराउन सक्यो। राज्यले पनि अलिकति कामलाई चाहिँ सबैलाई समान हो, एउटै किसिमको काम हो, कामको महत्त्व सबै कामको एउटा चाहिँ नि भनौँ न सेक्युरिटी गार्डदेखि टप लेभल म्यानेजर सबै एउटै सोभरेनिटी सबैको इक्वल हो भन्ने खालको त्यो बुझाउन सक्यौँ। अघि नै मैले भनिहालेँ, हाम्रो पाठ्यक्रमै त्यही खालको छ, सबै कामको महत्त्व सबै काम इक्वल हो भन्ने कुरो छ। त्यहाँ डिभाइडेड छ कि सबै कामहरू, तल्लो दर्जाको काम माथि त्यो भन्नु सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ र त्यो महत्त्व बुझाउने भनेकै पैसा प्रफिटेबिलिटी जब चाहिँ क्यापिटलको कुरा बुझ्छ नि मान्छे तब त्यसमा आकर्षण पर्छ, त्यो बुझाउन सक्नुपर्छ जस्तो लाग्छ।
हस्, म श्याम सरबाट आएँ। मलाई तपाईँसँग चाहिँ यो न्यू इनर्जी भेहिकल जब बढ्दै गयो, त्यो पुरानो गाडी लिएर नयाँ इनर्जीवाला भेहिकलवाला गाडी बेच्नका लागि तपाईँहरूले माध्यम बनाइदिनुहुन्छ। मेरो पुरानो गाडी छ भने तपाईँ त्यो लिइदिनुहुन्छ अनि म बल्ल ढुक्कले इभी किन्न सक्छु। तर तपाईँले किनेको पुराना गाडी चाहिँ कति सहज तरिकाले गएको बिक्री हुन्छ एउटा, अनि अर्को चाहिँ मान्छेले किन अहिले 2020, 2021, 2022कै पेट्रोल गाडीहरू पनि छोडेर इभी किनिरहेको जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। अहिलेको करेन्ट सिचुएसन अनुसार चाहिँ अहिले चाहिँ हामीले फ्युल प्राइसलाई नै दोष दिन्छौँ। सेकेन्ड ह्यान्ड गाडीको केसमा चाहिँ नेपालमा के छ भने अझै पनि कस्टमरहरू जुन बायर छ नि रिलायबल छ। जस्तै मसँग तपाईँको 5 मोडलको गाडी पनि छ, मैले हरेक सामान पाउँछु, हरेक चिज बनाउन सक्छु, इन्जिनै बिग्रिए पनि म ग्यारेन्टी दिएर तपाईँलाई ल है मेरो सर्भिस सेन्टर अथवा फलानु ठाउँबाट तपाईँलाई गाडी बनेर आउँछ, चढ्नुहोस् भनेर दिन पाउँछ भने बिगिनर कस्टमरलाई चाहिँ एकदम बेस्ट सोल्युसन हो आइस गाडी अझै पनि। तर अब जस्तै नयाँ युजरहरू छ नि, जो अब लाइफमा म अहिले टेक्नोलोजीमा जान्छु भन्ने, हामीले अब आइफोन किने जस्तै त हो नि, नयाँ आयो यही चलाउँछु भने जस्तो, त्यो मान्छेलाई चाहिँ इन्स्टेन्ट इनर्जी, अहिले आएको इनर्जीले कन्ज्युमेबल चाहिँ छ, खर्च कम भयो नि त मान्छेलाई करेन्ट रनिङ सिचुएसनमा। अब त्यो अहिले निक्लेको जस्तै 30-35वटा प्रडक्ट छन्, सबैको गाडी त भित्रिए, पार्ट्स कतिको भित्रिया छन्, सबैको हामीले आफैले पनि फिजिकल युज गरेका छैनौँ। तर रिसेलमा हामीले इभन नयाँ गाडी पनि बेचिरहेका छौँ, 26कै गाडी पनि आइरहेका छन्। कसैले गएर किनिहाल्यो, ग्राउन्ड क्लियरेन्स कम भयो, गाडी त मन पर्यो, बवाल मन पर्यो, ओहो यो गाडी किने भन्ने ब्रान्ड लिइनँ मैले नाम, तर ग्राउन्ड क्लियरेन्स कम भयो अथवा कहीँ केही समस्यामा पर्यो, टुटफुट भयो, राम्रो सर्भिस पाएन, त्यो गाडी बिक्रीमा आइरहेको छ होइन। त्यो गाडीहरूलाई चाहिँ फेरि रिसेलमा चाहिँ च्यालेन्जिङ छ, रिसेल च्यालेन्जिङ चाहिँ छ। जस्तै किलोमिटरको कुरा छ, इम्पोर्टरहरूले अथवा डिलरहरूले एउटा तपाईँको सर्टेन किलोमिटर प्रिडिक्ट गरेर यतिसम्म वारेन्टी यो वर्ष भनेको छ भने आफ्टर that त्यहाँ पछाडि त गाडी त चल्छ। मैले भने नि मसँग 5 मोडलको गाडी छ भने 20 वर्ष पुरानो गाडी हो नि त, हामी अझै नै सर्भिस दिन सक्छौँ, हामी बनाइदिन्छौँ, चढ्नुहोस् भनेर दिन सक्छौँ भने 20 वर्षमा अहिले आएका इनर्जी गाडीको हालत के हो त्यो त देख्नै बाँकी छ। त्यो नआइकन त प्रपर वेमा मान्छेलाई अब जस्तै इन्भेस्टमेन्टको भ्यालु भन्नु पऱ्यो कि भोलि मैले ल ठिक छ ग्रान्ड आइटेन चढिरहेको छु, मलाई ग्रान्ड आइटेनले मेरो तेलै खर्च हुने हो, 5 वर्ष पछाडि नि मैले बेच्न सक्छु भन्ने कन्फिडेन्स राखेर लगानी नै भन्ने हिसाबले लिने हो भने ग्रान्ड आइटेन नै चढ्नु पऱ्यो। 5 वर्षमा जति पैसा बच्छ बच्छ, अनि यसलाई जे गर्न फाल्नुपर्छ फालौँला, 5 वर्ष पछाडि नयाँ चढ्छु फेरि अर्को चढ्छु भन्ने हो भने त नयाँ इनर्जीमा जानुपर्छ। तर विन विन छ। कस्तो भने अब मान्छेलाई सबैलाई टेक्नोलोजी भन्दा पनि जरुरत म्याटर गर्छ। अब म एकदम सेड्युल छु, मेरो जस्तै बिहान 10 to 4 work हो, मेरो छुट्टी पनि भ्याकेसन पनि प्लानमा हुन्छ, म कहीँ ट्राभल गर्नु पऱ्यो भने म एकदम प्लानमा हिँड्छु भन्ने मान्छेलाई इलेक्ट्रिक गाडी एकदम पर्फेक्ट, उसले पैसा पनि बचाउँछ, टाइम पनि बचाउँछ, इन्स्टेड तपाईँको खर्च पनि केही पनि छैन। तर अनप्रेडिक्टेबल छ, रातिको 12 बजे तपाईँलाई भरतपुर बसेको मान्छेलाई काठमाडौँ जानु पऱ्यो, गाडीमा 15% चार्ज छ भने त तपाईँ निक्लिनु त सोच्नु पऱ्यो, 1.5 घन्टा त्यहीँ ढिलो भयो होइन। पैसामा नै छ कि अहिले जस्तै आइस गाडी मान्छेलाई खर्चालु भयो, तर सबै कुरा एभाइलेबल छ। अहिले जब आइस गाडीको पनि टन्नै प्रोडक्ट होला नेपालमा, टन्नै ब्रान्डहरू होला, तर सबै गाडीको इभन जुगाड भन्ने नि पोसिबल छ कि हामीसँग दक्ष जनशक्ति छ भन्छ है म। जस्तै इलेक्ट्रिकको कुरामा भयो, इन्जिन बनाउने कुरामा भयो, सामान बाहिरैबाट ल्याएर बनाएर दिनुपर्ने कुरामा भयो, अथवा रिपेयर गर्ने कन्टेक्समा भयो, आइस गाडीलाई चाहिँ नेपालमा पढेका हुन् नपढेका हुन् दक्ष जनशक्ति छ हामीसँग।
सर्वप्रथम
तर इलेक्ट्रिक गाडीको लागि चाहिँ अलि भन्न गाह्रो छ कि अब ठ्याक्कै यही छ भन्ने चाहिँ भएन।
नयाँ टेक्नोलोजी आइसकेपछि त्यो टेक्नोलोजीको लागि चाहिने आवश्यक पूर्वाधार निर्माणमा तपाईँहरूले लोकल लेभलमा कसरी काम गरिरहनु भएको छ?
अब एज अ डिलरको हिसाबले हामीले आफ्नो ब्रान्डलाई, आफ्नो ग्राहकलाई सन्तुष्टि दिनको लागि वर्कसपको इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले आफ्नो हिसाबले र कम्पनीको स्ट्यान्डर्ड अनुसार हामीले पूर्वाधार तयार गरेका छौँ। त्यो अनुसार हामीले टेक्निकल म्यान पावरहरू पनि हामीले अभाइलेबल गरेका छौँ। काठमाडौँमै लगेर ट्रेनिङ दिनुपर्ने अवस्थामा पनि हामीले काठमाडौँमा पठाएर ट्रेनिङ दिने, स्पेयर पार्ट्सहरू इम्पोर्टरले ल्याउन सप्लाई गर्न सकेको ढिलो गरेको खण्डमा भन्दाखेरि हामीले चाइनाबाट पनि सामान ल्याएर हामीले सर्भिस दिइरहेको अवस्था छ। र अहिले जुन अहिले तपाईँले भन्नुभयो 30-35वटा ब्रान्ड जुन अहिले आएको छ, त्यो ठुलो च्यालेन्ज हो। सुविधा, सेल्स, सर्भिस, सेल्स त भइहाल्यो, त्यो ठुलो कुरो रहेन। सर्भिस र स्पेयर पार्ट्स चाहिँ अभाइलेबल गराउनुको लागि चाहिँ ठुलो च्यालेन्ज छ। यसमा चाहिँ अब सबै सोरुमले पनि गर्न नसक्ने अवस्था नै रहन सक्छ। तपाईँको इभी गाडीको सेल्स 450 छ, 450मा एउटा ब्रान्डको मात्र 200 सेल्स, एउटा ब्रान्डको 200 छ, बाँकी 250 हो। 250मा नि दुईवटा ब्रान्डको त 100-100 छ लगभग, भनेपछि बाँकी रह्यो कति? 50। 50मा अरू खेल्या छ, कसैले 20 बेचेको छ, कसैले 15 बेचेको छ, कसैले 30 बेचेको छ। अझ 15, 20, 30 सालमा बेच्नेले सर्भिस दिन सक्ला कि नसक्ला, ठुलो च्यालेन्जको कुरो छ त्यहाँ। उहाँले त्यो त्यहाँ लगानी गरेर उहाँलाई इन्भेस्टमेन्टको रिटर्न के, त्यो पनि ठुलो कुरो छ। त्यही भएर अब अघि नै गोपालजीले पनि भन्नुभयो, इम्पोर्टरको लागि मात्र एउटा गभर्मेन्ट पोलिसी होइन कि डिलरको लागि पनि एउटा कस्तो कस्तो मान्छेले डिलरसिप लिने भन्ने एउटा क्याटेगोराइज गर्नु जरुरी छ कि।
आवश्यक।
त्यो भनेको अल्टिमेटली कस्टमर सर्भिस नै हो। कस्टमर भनेको त राज्यको पैसा हो नि, भोलि गएर त्यो डुब्यो भने त राज्यको पैसा डुब्ने हो। अघि नै सुरुमा तपाईँले भन्नुभयो गाडी बेचेको होइन दायित्व बेचेको भन्ने कुरा गर्नुभयो, त्यो ठुलो दायित्व हो नि त्यो त। यो चिजको लागि चाहिँ एउटा राम्रो नीति राम्रो नियम चाहिँ बन्नुपर्छ जस्तो लाग्छ।
इन्द्र सर, मलाई भनिदिनु न, यो न्यू इनर्जी भेहिकल आइसकेपछि यो प्यासेन्जर सेगमेन्टमा त त्यसले गजबै गरेर देखियो। अब चितवन जस्तो ठाउँ जो पर्यटकीय ठाउँ पनि भयो, व्यावसायिक ठाउँ पनि भयो, त्यो ठाउँको लागि कमर्सियल सेगमेन्टमा विद्युतीय सवारी साधनको लागि चाहिने पूर्वाधार निर्माण कसरी गर्न सकिन्छ? तपाईँहरूबाट के पहल भइरहेछ?
धन्यवाद। यो अहिले चाहिँ अब जुन काम सरकारले गर्नुपर्ने कामहरू हो त्यो चाहिँ अब पहिलेबाट हामी चाहिँ माग्न बानी परेका छौँ। अब यो विभिन्न दातृ निकायहरूले अब कुन कुन शीर्षकबाट सहयोग गरेको आजको दिनमा अवस्था छ। अहिले चितवनबाट हेऱ्यो भने यहाँबाट यता पूर्व पश्चिम जतासुकै जाँदाखेरि एउटा सर्टेन ठाउँमा चाहिँ GIZ लगायतका विभिन्न संस्थाहरूले लगानी गरिदिएको छ, मतलब एउटा सब्सटिट्युट दिएको अवस्था छ। नत्र भने आजको दिनमा सबै व्यवसायीहरूले नै आफ्नो लगानीमा यो चार्जिङ स्टेसनहरू अथवा पूर्वाधारहरू स्थापना गरेको अवस्था छ। अब सबैभन्दा गहन कुरा के हो भनेदेखि एउटा राज्यको कानमा पुर्याउनु पर्ने या नपुगेको कुरा, मन लागेको कुरा, हिजो बिहान देशमा हजुरको कपडाको उद्योग चाहिएको थियो, हेटौँडामा खुल्यो, चक्लेट उद्योग खुल्यो, राज्यले विभिन्न ठाउँमा डेरी उद्योग खोल्यो, ब्याट्री उद्योग खोल्नलाई राज्यले खै त सोचेको? यत्र ब्याट्रीहरू अब डिस्पोज गर्न पर्नेवाला छ अथवा तिनको त्यो 60%को 60को ब्याट्री 30मा झर्नेवाला छ, 50%मा डाउन हुँदा त्यो 30लाई लगेर कहाँ राख्ने हो? सोलर इनर्जीको कन्सेप्टहरू धेरै पहिला आएको जस्तो लाग्छ मलाई। जस्तो औद्योगिक ग्राम भनेर पहिला जुन नेपालका विभिन्न ठाउँहरूमा खुल्यो, त्यस्तै चाहिँ अब चार्जिङ ग्राम अथवा इभी ग्राम भनेर खोल्नुपर्ने अवस्था आएको छ राज्यले। तर त्यसमा चाहिँ अहिले खालि दातृ निकायबाट सहयोग लिने, अलि पहिलासम्म त यहाँनिरले एउटा ट्रान्सफर्मरसम्म सहयोग दिन्थ्यो जस्तो लाग्छ, अहिले त्यो पनि बन्द गरेको छ। अहिले लाइन दिने हो ग्राहकलाई, हामीलाई लाइन बेच्ने हो, हामीले तिनीहरूको लाइन किनेर हामीले चार्जिङ स्टेसन स्थापना गरेर विद्युतलाई पैसा तिर्ने बाहेक अरू मलाई केही दिएछ जस्तो लाग्दैन। ट्रान्सफर्मर पनि दिन करिब करिब बन्द गरेको अवस्था छ। साँच्चै नै राज्यले इभीलाई प्रमोटै गर्ने हो भने पहिला औद्योगिक ग्राम खुले जस्तो अब इभी ग्राम खोल्नुपर्छ कि प्यासेन्जर होस् या कमर्सियल दुईटैलाई यदि अब देशको आवश्यकता हो, डिजल पेट्रोल यहाँ बन्दैन, इलेक्ट्रिसिटीमा जाने हो भनेर जुन खालको नारा ल्याइरहेछ, त्यसमा ग्रिन इनर्जीमा जानुपर्छ भनेर जुन नारा ल्याइरहेछ, यो नै गर्ने हो भने अहिले गरेको राज्यको लगानी केही पनि होइन पूर्वाधार। अहिले त जति गरेको छ सबै व्यवसायले लगानी गरेको छ। इभी ग्राम चाहिँ राज्यले नयाँ तरिकाको ल्याएर अनि त्यसपछि त्यो गरिदियो भने बल्ल हामी पूर्ण सफल। अनि त्यसपछि ढुक्कसँग अहिले उहाँले भन्नुभयो नि रातिको 12 बजे मलाई काठमाडौँ जानु पर्यो भने सोच्नुपर्छ, 5 मोडलको गाडीमा मैले सोध्दिनँ तर नयाँ गाडीमा सोच्नुपर्छ। त्यो दिन चाहिँ आउन दिन हुँदैन, त्यो चाहिँ आउँदैन।
नेपालमा चाहिँ एउटा कस्तो विकृति पनि छ भने प्राइभेट चार्ज राखेको छ, पर्सेन्टमा पैसा लिएको छ, कसैले युनिटमा पैसा लिएछ त्यो पनि एकदम हाई छ होइन। युनिटमा कसैले 15 रुपियाँ पर युनिट, कसैले 20 रुपियाँ युनिटसम्म लिएछ, पर्सेन्टमा 10 रुपियाँ 12 रुपियाँ 15 रुपियाँ पर्सेन्ट लिएछ। यो भनेको त उसको कस्ट जति परेको छ 9 रुपियाँ युनिट 10 रुपियाँ युनिट परेको छ, त्योभन्दा त त्रिबल हुन आउँछ कि। यसमा पनि मोनिटरिङ राज्यको हुनु जरुरी छ, किनकि तेलको प्राइस त फिक्स छ नि, इनर्जीको प्राइस त फिक्स छ, तर यसमा फिक्स छैन। त्यसमा पनि गभर्मेन्ट चाहिँ मोनिटरिङ गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा जुन अहिले गभर्मेन्टले नयाँ नीति लिएर आयो, एउटा स्ल्याब जुन इम्पोर्टको जुन पिआई भ्यालुमा चाहिँ भन्सार लगाउने कुराहरू आयो, मलाई अलिकति कहाँ कहाँ यसमा अझै जुन पहिला मोटरमा चलाखी गर्यो भन्ने कुरा थियो, अब यो पैसामा पनि चलाखी गरिदिन्छ यी व्यापारीले। जस्तो मानव 20 लाखदेखि 30 लाखको गाडीमा मानव 32 लाख पऱ्यो अरे एउटा कुनै गाडी, त्यो 2 लाख रुपियाँ हुने गरेर पठाएर 30 लाखको बिल ल्याउँछ कि, त्यो पनि त छ नि त, चुनौती छ नि त।
चुनौती त छ।
यसलाई गभर्मेन्टले कसरी हेर्छ होइन?
म श्याम सरसँग लास्ट सानो एउटा कुरा दिइहालेँ। 2022, 23, 24कै गाडी पनि इभीहरू रिकन्डिसनमा आइरहेछ भन्ने कुरा गरिरहनु भएको छ। यो रिकन्डिसन को व्यापारमा सबभन्दा ठुलो इभीको चाहिँ फाइनेन्सिङको च्यालेन्ज छ भन्ने कुरा सुनिन्छ। यो चाहिँ यहाँ कसरी फेस गरिरहनु भएको छ अलिकति भन्नु न।
यो छ, हामीलाई एकदमै छ। जस्तै आइस गाडीमा चाहिँ जस्तै हामीसँग संस्थाहरू छ कि एमएडब्लु छ, हुलास फिनसर्भ छ, अरू थुप्रै संस्थाहरू छन् जुन काठमाडौँबाट चलिरहेका छन्। उहाँहरूले चाहिँ लगानी गर्नुभएको छ एकदम सहज रूपमा। तपाईँको जस्तै 11 मोडल माथिबाट नै उहाँहरूले लगानी गरिदिनुहुन्छ 50%। यो इभी गाडीमा चाहिँ उहाँहरूले जस्तै 19 मोडलको एमजी गाडी त तपाईँको 19 मोडलको i20 active चढ्नुहुन्छ भने 19 मोडलको इभी पनि त चढ्न भयो नि त अब, होइन? जस्तै ब्याङ्किङ सेक्टरले त तपाईँको इग्नोरै गरेको छ। सेकेन्ड ह्यान्ड मार्केट पनि मैले जस्तै अस्ति भर्खर म एउटा अधिवेशन जोइन गरेर आएँ, रिकन्डिसन व्यवसायीहरूको लगभग 200 प्लस व्यवसायी हुनुहुँदो रहेछ। त्यो 200 प्लस व्यवसायीले 10वटै गाडीको दरले होल्ड गर्नुभएछ भने पनि एभरेजिङ गर्दाखेरि 2000-2500 गाडी त व्यवसायीसँग स्टक रहेछ आइस गाडी, होइन? अहिले मार्केटमा इभी मात्रै बढी देखिनुको रिजन त्यहाँ पनि छ कि, किनभने व्यवसायीहरू हतोत्साहित हुनुभयो अथवा के हुनुभयो, हामी आफै पनि लगानी गऱ्यौँ आइस गाडीमा, जुन अहिले चाहिँ फ्रिजिङकै अवस्था छ कि स्लो भइरहेको छ। अब त्यसलाई फ्युल प्राइस भयो, मान्छे नयाँ इनर्जीमा भयो, तर लङ टर्ममा हेर्ने हो भने चाहिँ फाइनेन्सियलले चाहिँ जिरो सपोर्ट छ है यो व्यवसायलाई। यो व्यवसायमा लगानी गरेका व्यवसायीहरूलाई चाहिँ फाइनेन्सिङ सपोर्ट, जस्तै मानौँ न मसँग 24 मोडलको गाडी आयो, आइस आयो अथवा इभी आयो, मान्छेको पैसा त परेको छ नि त, होइन? मैले 55 लाखमा किनेको गाडीको मैले एक लट फाइनेन्स गरिसकेको छु, डाउन पेमेन्ट सोरुममा तिरिसकेको छु भने मलाई त 55 लाख पऱ्यो, होइन? म 15 लाख घाटा खाएर 40 लाखमा बेच्छु भन्दाखेरि 40 लाखमा किनेको व्यवसायीलाई रिफाइनेन्सिङ गराउनलाई चाहिँ पहिला 55 लाखमा लगानी गरेको फाइनेन्सलाई अथवा ब्याङ्कलाई चाहिँ त्यसमा प्रब्लम के भयो? त्यो फाइनेन्सले इग्नोर गरिरहेको छ, होइन? त्यो भ्यालु त छ नि त त्यहाँ, उनीहरूको इन्जिनियरिङ भ्यालु छैन, लगाउँदाखेरि पनि भ्यालु त छ। 55 लाखको प्रोडक्टको डिप्रिसिएट भ्यालु गरेर रिकन्डिसनले 40 लाखमै किन्यो, ल किन्यो। अब रिफाइनेन्सिङ गरेर पहिला त्यही प्रोडक्टमा भएको फाइनेन्स चाहिँ हामीले क्लियर गर्नुपर्ने, होइन? उहाँको फाइनेन्स चाहिँ हामीले क्लियर गर्नुपर्ने भनेपछि गाडी क्यासमा जाने। त्यहाँ पछाडि त आखिरीमा त्यो प्रोडक्टको एउटा भ्यालु त छ नि त, त्यो भ्यालुमा लगानी गर्न चाहिँ फाइनेन्सहरू तपाईँ ब्याङ्किङहरू सेक्टरले चाहिँ नगरिदिँदाखेरि चाहिँ यो अटोमोबाइल अहिले जस्तै यो गाडी लाइनहरू चाहिँ अलिक पछाडि परेको, जस्तै मानौँ न ब्याजदरकै कुरा आउँछ, होइन? अब हुलास फिनले तपाईँको 10, 10.5, 10.99 लगभग लिइरहेको छ। यो सेम अहिले नयाँ इनर्जी गाडी लिनुपर्ने भयो भने फाइनेन्स ब्याङ्कहरूले तपाईँको 5, 5.5 जस्तै गरे बिलो 6%मा लगभग सयौँ ब्याङ्क छ। लगानी मान्छेले त ब्याज पनि त सस्तो पर्छ नि त। यसै तपाईँको आइस गाडीमा तपाईँको अहिलेको मेन्टेनेन्स सर्भिस, होइन, फ्युलको कस्ट हाई छ। अनि त्यसमा पनि फेरि फाइनेन्सहरूले पनि लगानीकर्ताहरू फाइनेन्स जुन ब्याङ्किङ सेक्टरहरूले पनि इन्ट्रेस्ट नदेखाउँदाखेरि चाहिँ यो व्यवसायलाई पछाडि पार्नलाई एकदम सपोर्ट गरेको बनायो।
गोपाल, अहिले चाहिँ विद्युतीय सवारी साधनको इकोसिस्टम निर्माणको लागि पनि राज्यले के भनिरहेछ भन्दा अब हामी चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्छौँ भनिरहेछ। यो लोकल ठाउँको जुन अवस्था छ अनि यहाँ एउटा अटो हबको कुरा पनि, यहाँ अटो जोनको कुरा पनि खुब चलिरहेको थियो।
हजुर, हो,
यो चलिरहेको अटो जोनको बहस र यहाँ बन्नुपर्ने पूर्वाधार अनि निजी क्षेत्र र सरकारको सहकार्य कसरी हेर्नुहुन्छ?
धन्यवाद। त्यो प्रसङ्ग नआएर मैले कुरा निकालेको रहन्छ। म चितवन अटो मेकानिकल व्यवसायी सङ्घको 2064 सालमा अध्यक्ष भइरहँदाखेरि त्यो बेलाका यहाँबाट जितेर जानुभएका सांसदलाई प्रमुख अतिथि बनाएर अटो ल्यान्ड गर्नुपर्छ, आवश्यक छ भनेर सबै राजनीतिक दलका मान्छे, यहाँका सरोकारवाला निजी क्षेत्रका सङ्घ संस्थाहरू गरेको, त्यो सधैँ कागजमै सीमित रह्यो र पछि आदरणीय मेयर रेणु दाहालज्यू हुँदाखेरि उहाँले धेरै पहल गर्नुभयो, उहाँले नगर्नुभयो होइन, तर पनि विभिन्न कारणले गर्दा हामी सफल हुन सकेनौँ। त्यो किन हामी मागिरहेका थियौँ भन्दा त्यो हाम्रो व्यवसायीहरूको लागि थिएन कि। हामी अहिले जे पनि कुरा गरिरहेछौँ, आज हामी यहाँ हजुरहरूले र आम पब्लिकले के नबुझिदिनु भने यो के गर्दा जनताले सुख पाउँछन् भन्ने मात्रै खोजिरहेको हामीले हाम्रो भित्रको पीडा त लुकाइरहेको सबैले बोल्न पनि सकिरहेका छौँ। यदि त्यो अटो ल्यान्ड भयो भने त्यहाँ सबै खालका व्यवसायहरू हुन्छन् र त्यो स्थायित्व हुन्छ उनीहरूको। अहिले अटोमोबाइल क्षेत्रमा, अटो मेकानिक्स क्षेत्रमा सबैभन्दा गाह्रो कुरो के हो भन्नुहुन्छ भने अर्काको जमिनमा पूर्वाधार बनाउनु पर्यो, धेरैमा त्यो 5 वर्षको जम्मा लिज टाइम दिनुहुन्छ, तर अब 5 वर्षपछि हट्नु पर्यो भने त करोडौँको पूर्वाधार कसरी गर्ने, अनि हामीले कहाँ गुणस्तरीय सेवा पाउँछौँ? त्यसको लागि हामी भनेका भनेको थियौँ, यदि सरकारले त्यस्ता पूर्वाधारमा हामी व्यवसायीहरूलाई पनि पिपिपी मोडलमा ल्याउनु भने हामी एकदम जान तयार छौँ। र त्यही क्षेत्रमा अब के के चाहिन्छ त भन्ने कुरा आयो। एउटा शिक्षालय चाहियो, त्यहाँ प्राविधिक शिक्षालय धेरै कुरा आइरह, अब त हरेक मान्छेले काम गर्दै सिक्दै एउटा त्यहाँ ट्रेनर आवश्यक छ। अब त्यो प्राविधिक शिक्षालय पनि त्यहाँ चाहियो। अहिले आए जस्तै अब त्यहाँ सरकारले दिनुपर्ने कुरामा भनौँ न हजुरको चार्जिङ स्टेसनहरू, चार्जिङ स्टेसनको हकमा मलाई अचम्म लागिरहेछ। अहिले धेरै सोसियल मिडियामा एड देखिसक्यो, टिप्पर बेच्यौँ इभीको, ट्रक बेच्यौँ इभीको भन्दा। यो हाइवेमा त्यसलाई चार्ज गर्ने साधन कहाँ छ? सरकारको आँखा त्यहाँ त पुग्नु पऱ्यो नि त। त्यो टिप्परलाई चार्ज गर्ने चार्जिङ स्टेसन छ त अहिलेसम्म? कहीँ पनि छैन। तर बिकिसक्यो, टिप्पर बिक्यो भन्नुभयो। बस अब हामी एकदम बस त पूर्वाधार बिनाकोले गर्दा भोलि त्यही आम पब्लिक नै पर्ने हो। अर्को कुरा यहाँ सबैले हामी कुरा गर्दै गर्दा एउटा कुरा छुट्यायौँ, अहिले ब्याजको कुरा श्यामजीले गर्नुभयो, 40% डाउन पेमेन्ट नगरिकन गाडी पाइँदैन। तपाईँ कमर्सियल गाडीको कुरा गर्नुभयो, सार्वजनिक यातायात सरकारसित छैन, यही व्यवसायहरू जसले सिप सिकेको त्यसबाट उसले 40% ल्याउन सक्ने सम्भावनै छैन। हामी व्यवसायहरू कमर्सियल गाडी जसले बेच्छौँ, मैले पनि बेच्छु, हामीलाई सबैभन्दा अप्ठ्यारो के हो भने 40% भनेको 30 लाख हुन्छ गाडी, त्यो आफू ड्राइभर हुन्छ, स्वरोजगार हुन्छ, सरकारले त्यसलाई दे ग्राह्यता दे भन्छ, तर हामी परे 5 लाख दिएर गाडी दिन्छौँ, ऊ गाडी चलाउँछ, उसले फेरि गाडी 5 लाख लिएर चढाएपछि डकुमेन्ट पाउँदैन, बाटैभरि पैसा पाउँदै हिँड्नु पऱ्यो, मिलिरहेको छैन। त्यो कुरालाई 20% बनाइदिएको भए सहज हुन्थ्यो होला। र अहिले उहाँले भने जस्तै अब पुरानो गाडी त्यही ब्याङ्कले 5 वर्षलाई भनेर गरे, अब एक वर्षमा बिक्री भयो भने त्यो गाडीलाई उसले 4 वर्षको अरूको भ्यालु किन फाइनेन्स नगर्ने, यस्ता कुराहरू छन्। र पूर्वाधारको हकमा एउटा यहाँ चितवन हब पनि हो, सेन्टर पनि हो, जग्गा पनि जति पनि छ सरकारले चासो लियो भने हामी त्यो मोडलमा पिपिपी मोडलमा जान पनि तयार छौँ। हाम्रो एउटा क्षेत्र हामीलाई देखाउनु भएको त्यो क्षेत्रमा धेरै खर्च पनि गरेको हो, हामी सबै व्यवसायको खर्च भइसकेका। त्यो भयो भने अन्ततः त्यो जो कन्ज्युमर हो, जो उपभोक्ता हो, उसकै हकहितको लागि हो बोलिएको कुरा चाहिँ।
अब अन्तिममा सन्तोष सर, युवाहरूलाई अटोमोबाइल क्षेत्रप्रति यहाँ लोकल लेभलमा बसेर काम गर्ने आकर्षण जगाउनको लागि निजी क्षेत्र र सरकारले कसरी सहकार्य गर्न सक्छ?
मेन कुरा त अब अवेर नभएकै हो। अब व्यवसाय गर्नेलाई अहिले पनि जुन दर्जा दिइन्छ, विभिन्न चाहिँ टर्म युज गरिन्छ नि, दलाल भनिन्छ, दुनियाँ भनिन्छ, त्यो चाहिँ मनोबल गिराउने काम मात्रै भइरहेछ। विभिन्न सरकारमै बस्नुभएका, काम गर्नुभएका बौद्धिक व्यक्तिले त्यहाँ गएर शब्द जुन छनौट हुन्छ त्यो एकदमै त्यो मान्छेलाई चाहिँ डिमोटिभेट गर्ने खालका शब्द प्रयोग गरिन्छ। व्यवसायलाई हेर्ने नजर कहिले पनि चाहिँ भनौँ न रेस्पेक्टफुल्ली कहिले पनि ट्रिट भएन नि त। पछि उसमा हामी हेर्न सक्छौँ। पहिलो कुरो चाहिँ उद्यमी व्यवसाय पनि यो राज्यको चाहिँ एउटा गहना हो भन्ने खालको त्यो भाष्य निर्माण गर्न सकियो, एउटा पोजिटिभ मेसेज दिन सकियो भन्ने पो त्योप्रति आकर्षण जान्छ त नि। अब यहाँ इक्जाम्पल लोकल्ली पनि कोही एउटा व्यवसायले एकदम सङ्घर्षले काम गरेर राम्रो गरेर रिजल्ट देखायो भने मान्छेलाई त्यसलाई चाहिँ नि एकदम ब्याकबाइटिङ ब्याकल्यासिङ मात्रै हुन्छ क्या। पोजिटिभली उसले सङ्घर्ष गरेर गयो, राम्रो काम गरेर गयो भने किन यसले चाहिँ दुई नम्बरी गर्यो, के के गर्यो, त्यो खालको चाहिँ भाष्य निर्माण हुन्छ। अनि त्यसले चाहिँ अनि एउटा मान्छेमा स्टिगमा बसिदिन्छ, युवाहरूप्रति पनि स्टिगमा बस्छ। धेरै अनुभव हुँदैन, अनुभव नभएको बेला मान्छेको कुरा सुनेर नै हुन्छ नि। र त्यसरी चाहिँ ड्रिभन नगराइदिँदा राम्रो हुन्छ। अब हामी सबै आशावादी पनि छौँ, अहिले बहुमतको सरकार छ होइन, अब कानुनी राज्यमै छौँ। अब यस्ता यस्ता कुराहरू पनि माथि पढे लेखेका बौद्धिक व्यक्तित्वहरू हुन्छ, उहाँहरूले यो प्रति पनि बुझ्नुभयो होला र पक्कै हामीले परिवर्तन पाउनुपर्छ।
हस्, आज चितवनमा हामी बस्यौँ र चितवनको जुन बजार छ त्यो बजार एरियामा नेपालको कुल अटोमोबाइल क्षेत्रको करिबन करिबन 10-12% भन्दा बढी हिस्सा ओगट्ने क्षेत्रको रूपमा हामीले पायौँ प्यासेन्जर कार सेगमेन्टमा। सार्वजनिक यातायातमा त यो निकै ठुलो र निकै लामो नेपालको टेरोटोरीको मध्य भागमा अवस्थित रह्यो, जसका कारणले गर्दा यहाँबाट नै काठमाडौँ होस् या पूर्व होस् या सुदूर पश्चिम होस्, हामी जहाँसुकैका लागि यो एउटा ट्रान्जिट रुटको रूपमा प्रयोग गर्न सक्ने ठाउँ रह्यो। यो ठाउँमा कति व्यावसायिक महत्त्व छ, कति सर्भिसको महत्त्व छ र कति यहाँ जब क्रिएट गर्नेदेखि यहाँ यातायातको पूर्वाधार बनाउने कुराको महत्त्व छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आजको यो राउन्ड टेबल डिस्कसनबाट बिदा दिनुहोस्। सबैजनालाई नमस्ते।
धन्यवाद। धन्यवाद।